सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी विशेष एउटा ब्रेकिङ न्युजको साथमा आएका छौँ। के भन्दाखेरि नि भोली बुधबार अर्थात् कि असोजको 1 गते चाहिँ नेपाल सरकारले बिदा दिने घोषणा गरेको छ। यस सम्बन्धी महत्त्वपूर्ण अपडेट रहेको छ, त्यसैले तपाईँले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। किन हामीहरूलाई बिदा दिइँदैछ त, नेपालमा किन बन्द गरिँदैछ त असोज 1 गते, त्यसको बारेमा फुल डिटेल चर्चा गर्नेछु र त्यसको निर्णय किन भयो बिदा दिने त्यसको बारेमा पनि भन्नेछु। सबैभन्दा पहिले हामीले यो कुरा बुझ्न जरुरी छ कि जेनजीद्वारा सुरुवात गरिएको आन्दोलन नेपालमा निकै नै परिवर्तन ल्याएको छ। नेपालमा अहिले सत्ता परिवर्तन गरेको छ। यस आन्दोलनका क्रममा 50 जनाभन्दा बढी जेनजीहरूले आफ्नो बलिदान दिएका छन्, आफ्नो ज्यान गुमाएका छन्। जेनजीहरूको बलिदानलाई कदर गर्दै यी जुन जुन जेनजीहरू रहेका छन्, यी जेनजीहरू 50 भन्दा धेरै अहिलेसम्म 72वटा लासहरू भेटिसकेको भन्ने तथ्याङ्कमा आएको छ भने यी जेनजीहरूको बलिदानलाई कदर गर्दै ज्यान गुमाएका घर परिवारलाई जनै 1 लाख, जनै 10 लाख, हरेक जेनजी जुन जुन घरको जेनजी चाहिँ ज्यान गुमाएको छ हो त्यो घरको परिवारलाई चाहिँ जनही 10 लाख दिने निर्णय गरिएको छ र सम्पूर्ण जेनजीहरूको नाउँमा एउटा शहीद पार्क बनाउने पनि निर्णय गरिएको छ। सँगसँगै सम्पूर्ण जेनजीहरूलाई चाहिँ शहीदको रूपमा घोषणा गर्ने पनि निर्णय गरिएको छ। यससँगै नेपाल सरकारले अर्को एउटा घोषणा गरेको छ, जुन घोषणा भनेको भोली बुधबार अर्थात् कि असोजको 1 गते बिदा किन हुँदैछ त त्यसको बारेमा हो। भोलि असोज 1 गते शहीदहरूको जुन जुन जेनजीहरूले ज्यान गुमाएका थिए, यी ज्यान गुमाएका जेनजीहरूको सम्झनामा एक दिन असोजको 1 गते चाहिँ शोक बिदा दिने निर्णय गरेको छ। नेपाल सरकारले विक्रमसम्म 2082 साल असोजको 1 गतेका दिन चाहिँ वीर यी शहीदहरूको अर्थात् कि नेपालमा यो नयाँ प्रणालीको सुरुवात गर्ने यी जेनजी वीर युवाहरूले दिएको बलिदानलाई सम्झनाको लागि शोक बिदा दिने निर्णय गरेको छ। त्यसैले असोज 1 गते शोक बिदा रहनेछ। यस्तै किसिमका अन्य अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। निकै नै महत्त्वपूर्ण अपडेट रहेको छ। यसै गरी अन्य अपडेटको लागि पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोस् र आफ्ना साथीभाइहरूलाई यो भिडियोलाई सेयर गर्नुहोस्, किनकि भोलि रहेको छ शोक बिदा।